दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, यो देशमा नयाँ राजनैतिक शक्तिको उदयमान भएको छ र त्यो नयाँ राजनैतिक शक्ति दुर्गा प्रसाई र धवल शमशेर राणाले नेतृत्व गरेर अगाडि बढाउने हुनुभएको छ। जुन नयाँ राजनीतिक शक्तिको, जुन नयाँ राजनीतिक दलको नाम जय नेपाल पार्टी हुने भएको छ, यो जय नेपाल पार्टीको नाम बाहिर आउने बित्तिकै ठुला भनिएका राजनीतिक शक्तिको मुटुमा ढ्याङ्ग्रो बज्न थालेको छ। हिजोसम्म नेपाली कङ्ग्रेसले जय नेपाल भनेर एकले अर्कालाई अभिवादन गर्ने, अब जय नेपाल काङ्ग्रेसको हातबाट उम्किएको हो त? पार्टीकै नाम जय नेपाल राखिसके पछाडि अब काङ्ग्रेसीहरू के गर्छन्, विलखबन्धनमा त परेनन् कतै भन्ने खालका प्रश्नहरू पनि अहिले राजनीतिक वृत्तमा छ। र सँगसँगै यो पार्टीको, जय नेपाल पार्टीको फर्मेसन कसरी हुँदैछ, सर्वोच्च नेता दुर्गा प्रसाई बन्ने र अध्यक्ष अथवा सभापति धवल शमशेर राणा बन्ने भनेर भनिरहँदा यो कस्तो कमिटी बन्छ, समिति कस्तो बन्छ यो पार्टीको भन्ने पनि प्रश्न छ। चुनाव चिन्ह के होला, यावत प्रश्नहरू छन्। यसले बोक्ने एजेन्डा कस्ता होला, राज संस्थाको एजेन्डालाई कसरी उठान गर्ला, हिन्दू राष्ट्रको एजेन्डालाई कसरी उठान गर्ला, यावत प्रश्नको पोको बोकेर बसेका छौँ। यी सबै प्रश्न एक पछाडि अर्को गर्दै फुकाउनेछौँ। प्रश्न हामी गर्नेछौँ, सवाल हामी सोध्नेछौँ, जवाफ दुर्गा प्रसाईले स्वयंले दिनुहुनेछ। हाम्रो बिचमा जय नेपाल पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाई हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब बनाउने हुनुभयो होइन जय नेपाल पार्टी,
होइन, यस्तो छ, तपाईँले सबै भूमिका बाँधेको ठिकै छ होइन।
कसरी अगाडि बढ्दैछ ल भन्नुहोस् त।
हामीले हिजो मात्रै मिटिङ गरेर एउटा नयाँ पार्टी बनाउने भनेर जुन 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर होइन, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर देशमा धर्म र धर्मलाई रक्षा गर्ने राज संस्था चाहिन्छ भनेर हामीले राजतन्त्रको कुरा गरेका छैन, राज संस्थाको कुरो गरेका हो नम्बर 1, र धर्मको कुरा गरेका हौँ।
हो हो, आहा
किनभने 2 अरब नेपालीहरूको, 2 अरब नेपाली भनेको हिन्दू सनातनीहरूको एउटा देश थियो नेपाल।
आहा
तपाईँले मुस्लिमको 47वटा देश रहेछ, क्रिस्चियनहरूको 100वटा देश रहेछ होइन, बौद्धिस्टहरूको 11वटा कि 12वटा रहेछ देश।
आहा आहा आहा।
हाम्रो बौद्ध 2 अर्ब हिन्दू सनातनीहरूको देश खोइ एउटा नेपाल थियो, त्यसलाई पनि सिद्ध्याइदियो।
यहुदीको देश इजरायल,
यहुदीको देश इजरायल, हिन्दूहरूको होइन
क्रिस्चियनहरूको देश राजा नै भएको बेलायत हो, मुसलमानहरूको देश पाकिस्तान छ, बङ्गलादेश छ, साउदी अरेबिया छ, इरान छ, मिडल इस्टका अनेक देश छन्।
बेलायत होइन। त्यसले गर्दाखेरि देश सबै राजा भएको देश छ, सबै साउदी सबैमा राजा छन् होइन। भनेपछि हाम्रो सनातनी हिन्दूको देश खोइ त भनेर हाम्रो भनाइ त्यो हो।
अब हिन्दूको देश चाहिएको हो।
र यो देश सनातनीहरूको देश हो, सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, त्यसलाई संरक्षण गर्ने राज संस्था हुनुपर्छ, राजतन्त्र होइन। र जनताका छोराले राजनीति गर्ने हो, देश चलाउने हो, राजा मियोको रूपमा बस्ने हो। हाम्रो एउटा च्याप्टर त्यो हो, एउटा कुरो त्यो हो, त्यो कुरामा क्लियर हुनुहोस्। र दोस्रो कुरो चाहिँ आज देश जुन विषम परिस्थितिमा छ, यो त 2004 सालमा बिपीको उदय गराउने र अहिले आएर 2083मा 82मा बालेनको उदय गराउने संस्था एउटै हो, NED र IRI। र तपाईँको 62 संस्था।
इन्टरनेसनल जासुसहरूको संस्था।
र 2062-63को आन्दोलनमा पनि IRI को ठुलो भूमिका थियो, दरबारबाट राजालाई लखेट्नलाई, आन्दोलन गराउनदेखि दरबारबाट राजालाई लखेट्नलाई।
आहा आहा
त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने अहिले त्यही संस्थाबाट बुझ्नुभयो कि यो देशमा रोहिङ्ग्या र टिबेटियनहरूको सेना उत्पादन गर्ने, रोहिङ्ग्या छिराउने, सबै
सोमालियनहरू छिराउने, पाकिस्तानी छिराउने, बङ्गाली छिराउने,
छिराउने र सबै शरणार्थीको गुण बनाउने, गुण बनाएर अनि दुईटा छिमेकी मुलुकमा प्रहार गराइसकेपछि, दुईटा छिमेकी मुलुकलाई प्रहार गराइसकेपछि के हुन्छ यो नेपालको हालत? र नेपाली जतिलाई विदेश पठाउने, नेपाली जतिलाई विदेश पठाउने, युवा जति सबै पलायन गराउने, कलेज बन्द गराउने, हस्पिटल बन्द गराउने, मेडिकल कलेज बन्द गराउने, नर्सिङ कलेज बन्द गराउने, कलेजहरूमा कोटा तोक्ने, अनि सबै युवा बाहिर पठाउने, अनि शरणार्थी ल्याउनलाई कोटा नतोक्ने।
विदेश पठाउने। अब त्यहाँ जान्छ म।
तपाईँले के बुझ्नुहोस् भने जेनजी मुभमेन्ट पछाडि झन्डै झन्डै 35 देखि 40 हजार रोहिङ्ग्या छिरे, 40 हजार रोहिङ्ग्या छिरे त त्यो रोहिङ्ग्या यहाँ छ भन्ने कुरामा रोहिङ्ग्यालाई कसैले चलायो?
35 देखि 40 हजार रोहिङ्ग्या नेपालमा छिरे। ओहो।
बरु सेक्युरिटी दियो, रोहिङ्ग्यालाई सेक्युरिटी दिएको छ। सुन्नुहोस् है कुरा
गगन थापाले त रात बाँडेकै सेयर गर्नुभएको रहेछ, रोहिङ्ग्यालाई राहत दिने।
हो, रातबाट के दिने, तर नेपाली जो घरबार विहीन छन् तिनलाई रातारात माइकिङ गरेर लातका लात हानेर खेद्थे।
भनेको रोहिङ्ग्यालाई सेभ गर्ने कुरामा गगन थापासम्म लागेको हो दुर्गाजी। आज खुलाउनुहोस् न कुरा, तपाईँलाई त सबै कुरा थाहा छ।
गगन थापा पनि त्यही कम्पनीको मान्छे हो, एउटै कम्पनी हो त। दरबार हत्याकाण्डदेखि लिएर यो संविधान चेन्ज गराउनेदेखि लिएर यो सिंहदरबारमा आगो लाउनेदेखि लिएर गोविन्द केसी सुताउनेदेखि लिएर यो सबै मेडिकल कलेज सबै युनिभर्सिटी बन्द गराउने सबै गराउने नै यही टिम हो त, एउटै टिम।
कसको नेतृत्वमा छ?
संस्था एक संस्था एउटै हो, पात्र फरक हुन्। नेतृत्व त आइआरआई र एनइडी।
त्यहाँ को को पात्र छन् त नेपालमा?
नेपालबाट गगन, विश्वप्रकाश, बालेन, सुदन, रवि, कुरो बुझ्नुभयो, गिरिराज मणि माओवादीबाट, एमालेबाट योगेशहरू थिए हिजो, अब उनीहरूको काम सकियो, अब नयाँ पात्र अहिले सकियो।
अह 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 यिनै पात्र हुन्। अह काम सकिएपछि भाइ घर जाऊ, टाटा बाई बाई।
अब अहिले एउटा कुरो तपाईँलाई थाहा छ, मैले कतिपल्ट भन्नु, ब्राक भन्ने संस्था छ बङ्गलादेशमा, त्यसले रोहिङ्ग्यालाई पालन पोषण गर्छ, त्यसको मेम्बरै गृहमन्त्री हुन् भनेर मैले पटक पटक भनेको छ त।
खैर अब त्यहाँ पनि
होइन भने एकछिन, होइन भने म होइन भनेर विज्ञप्ति निकाल्नु पऱ्यो नि, उनकै वेबसाइटमा छ त, गएर खोज्नु नि। अनि त्यो देखाउँदाखेरि मलाई थुन्नुको सट्टामा म होइन भनेर क्लियर गर्नु नि, गृहमन्त्रीले त्यो गर्दा भयो नि त, होइन?
अह
अनि त्यहाँबाट चाहिँ नि दुर्गा प्रसादलाई सन्कीको भरमा लगेर थुनिहाल, अनि बिचरा पुलिस यहाँ लजाउँदै आउँछन् र अनि त्यहाँबाट जाउँ न दुर्गाजी भन्छन् राति।
अह होइन, तर धमिलो पानीमा माछा छोप्न बरु कठिन होला, दुर्गा प्रसाईलाई चपाचप छोप्न थाल्यो पुलिसले भन्छन् मान्छेहरू।
हेर्नुहोस् है, होइन त्यो त छोपेको मलाई त के फरक परेर, मैले भनेको थिएँ त, मैले यहाँबाट लाने बेला थुन्न सक्छस् भने थुनेर देखा भनेको त 24 घन्टा राख्न सकेन नि।
अह
राख्छौ भने मलाई राम्ररी राख न, सक्छौ भने राम्ररी सक न, राख राख न।
खुला च्यालेन्ज नै तपाईँले गर्नुभयो।
ए च्यालेन्ज नै हो नि, के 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 इस्युमा राख्ने?
अब सुन्नुहोस् है, यो जय नेपाल पार्टी भन्ने नाम कसरी नामाङ्करण गर्नुभयो? जय नेपाल शब्दको उत्पत्ति कसरी भयो?
होइन होइन, हामीले जय नेपाल भन्ने पार्टी चलन चल्तीमा राजाले पनि जय नेपाल भन्ने, सेनाले पनि जय नेपाल भन्ने, काङ्ग्रेसले पनि जय नेपाल भन्ने, प्रहरीले पनि जय नेपाल भन्ने, हरेक नेपालीले जय नेपाल भन्ने एउटा त्यो छँदैछ, एउटा त्यो पर्पोज
पुलिसले पनि भन्ने हो, नेपालको जय होस् जय नेपाल
जय नेपाल एउटा त्यो पर्पोज हो। हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा राख्ने होइन कि हामीले जय नेपाल, हामी नेपाली हो नि त, एउटा त्यो नेपालको जय होस् एउटा त्यो, हामी नेपाली हो नि त है।
हो, नेपालको जय होस्।
र अर्को हामी नेपाल हाम्रो पार्टी अर्को, नेपालभित्र बसेर हामी नेपाल खोज्दैछौँ भने सिद्धिन लाग्यो, विदेशमा बस्नेले पनि त नेपाल हाम्रो भन्छ नि त।
तपाईँलाई सम्भवतः थाहा छ, शुक्रराज शास्त्रीलाई राणाहरूले मृत्युदण्ड दिने बेलामा तेरो अन्तिम इच्छा के छ भन भनेर भन्दाखेरिमा शुक्रराज शास्त्रीले मर्नुभन्दा अगाडि भन्नुभएको थियो नेपालको जय होस् जय नेपाल भन्नुभएको थियो।
त्यही त
त्यो शब्द आज तपाईँले राख्नुभयो होइन? तपाईँले पार्टी शुक्रराज शास्त्रीको तत्कालीन त्यो विचार, स्वतन्त्रताको नागरिक अधिकारको विचारको लडाइँ दुर्गाले उठाउने हुनुभयो होइन?
राखेको छ, एकछिन राखेको छ, त्यही त त्यही त त्यही भएर हामीले दुईवटा पार्टीलाई प्रपोजल गरेको छ, दुईवटा नाम होइन, विवाद आएन भने दुईवटा नाममा, एउटा नेपाल हाम्रो पार्टी, एउटा जय नेपाल पार्टी।
अब
यो जय नेपाल पार्टी हामीले हाम्रो उसमा आउँदैखेरि किन रिसाउने?
काङ्ग्रेसीहरू रिसाएका छन् अहिले, गगन थापा पक्षधरहरू हाम्रो स्लोगन हाम्रो नारा दुर्गाले लैदिने जय नेपाल पार्टी,
अनि उसले अनि कसरी हुन्छ भने उसले अनि उहाँहरूले जय नेपाल अनि कसरी अनि अदालत एकछिन एकछिन अनि निर्वाचन आयोगमा दर्ता भएको हुनु पर्यो होला नि त, अनि निर्वाचन आयोगमा दर्ता नगर्ने अनि के को लागि अदालतमा जाने त?
अदालत जान खोज्दैछन् काङ्ग्रेसीहरू अब तपाईँका विरुद्धमा। तर अब निर्वाचन आयोगै रोक्न सक्ने सम्भावना प्रबल छ नि, किनभने तपाईँहरूको पनि पार्टी दर्ता भइसकेको छैन।
कसरी रोक्छन्? अस्ति रोकेको छ, कसरी रोक्ने? अस्ति त्यो नाम रोकिवरी धवल दाईहरूले त्यो सकेको छ, अनि कसरी रोक्ने? त्यो त कानुनी त त्यो गरेको छ, त्यो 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 कुरा छोडिदिउँ न, त्यसमा विवाद गर्नु।
तर ठुलो खेलो बड्को हुन्छ यहाँ, विश्वास मान्नुहुन्न तपाईँहरू जय नेपाल पार्टी भनेर नाम राख्दा।
अनि एकछिन नि, जय नेपाल भन्दा चाहिँ के होइन त हिजो होइन, हिजोको र आजकोमा फरक छ कि गगन बिचरा गगन केही पनि होइनन् देखि के हो र अब एकछिन नि, अब उनीहरूको कुरा अहिले गगनको कुरा गर्नुभन्दा गगनको, केपीको, शेरबहादुरको कुरा गरेर तपाईँको हामीले मुख दुखाउनु बेकार हो, फेज आउट भइसक्यो यो कुरा बुझ्नु भएन, फेज आउट भइसक्यो।
केही होइन गगन, मुख नदुखाउँ।
त्यसले गर्दाखेरि अब नयाँ सोचका साथ हेर्नुहोस्, यो पुरानाको विकल्प यिनीहरू आए सिंहदरबारमा आगो लगाएर, हामी सिंहदरबारमा आगो होइन, राजाको हातबाट बालेको दियोलाई अझै पनि जीवित राखेर है हामी अघि बढ्दैछौँ जनताको नारा लिएर।
भनेपछि अब राजाले समेत जय नेपाल भनेर अगाडि बढ्ने सोचमा तपाईँहरू जय नेपाल पार्टी अगाडि बढ्यो होइन त्यसो भए?
होइन, म भनौँ न, जय नेपाल पार्टी पनि अघि बढ्न सक्छ, नेपाल हाम्रो पार्टी पनि अघि बढ्न सक्छ होइन। तपाईँले के बुझ्नुहोस् भने नि, नेपाल हाम्रो पार्टी पनि प्रपोजल गरेका छौँ, हामीले प्रपोज गरेका छौँ, दुईवटा पार्टीको नाम छ होइन।
अहिले तपाईँले किन भन्नु, म त्यो अरूको जस्तो हावा कुरो बोल्दिनँ क्या, होइन। दुईवटा नाम छ अहिले हामीले पठाएको, एउटा नेपाल हाम्रो पार्टी, म ठोस कुरा बोल्छु क्या।
जी हो, तपाईँ ठोस कुरा गर्ने मान्छे।
भोलि जय नेपाल भएन भने नेपाल हाम्रो पार्टी छँदैछ, नेपाल त छ नि त। हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रासपा भनेर नि नेपाल बिर्सिने, नेपाली बिर्सिने, धर्म बिर्सिने पार्टी होइन, मान्छे होइन।
अब निर्मल निवासको ग्रिन सिग्नल तपाईँहरूलाई आएको र राजनीतिक दल तपाईँहरूले शुभारम्भ गर्न आएको, निर्मल निवासको फरमान के छ, आदेश के छ तपाईँहरूलाई?
मलाई त केही पनि फरमान सर्मान छैन, म कसैको फरमान सुन्ने मान्छे पनि होइन कि। यो फरमानको कुरा छोडिदिनु न, यो कसको निर्मल निवासको फरमान, के फरमान आउनुपर्ने निर्मल निवासको? त्यो निर्मल निवासको के फरमान आउनुपर्ने, त्यो केही फरमान छैन, त्यो फोकटिया कुरा नगर्नु न, त्यो छैन।
तर हुन्छ नि, अब राज संस्था मान्ने पार्टी खोलिरहँदा, हिन्दू राष्ट्र बनाउने पार्टी खोले,
होइन, राज संस्थाका एकछिन, राज संस्था भनेको त आज आवश्यकता भयो।
राजा ज्ञानेन्द्रको ग्रिन सिग्नल बाहेक तपाईँहरू हल्लिन सक्नुहुन्छ आजको दिनमा?
होइन, यस्तै यस्तो राज संस्थाको लागि ग्रिन सिग्नल खोल्नु पर्दैन, धर्मको लागि पशुपतिको ग्रिन सिग्नल कुर्नु पर्दैन, दुइटै नबोल्ने संस्था हुन् कि। हामीलाई कसैको ग्रिन सिग्नल पुर्नु पर्दैन, हाम्रो आस्था हो, हामीले हाम्रो काम गर्ने हो। कुरो बुझ्नुभयो? त्यति हो।
अब राष्ट्रिय राजनीतितिर जानुहोस्, संसदको गतिविधि, सरकारको गतिविधि, मधेस आन्दोलनको गतिविधि के देख्दै हुनुहुन्छ तपाईँले? ल भन्नुहोस्, तपाईँ त सूक्ष्म विश्लेषण पनि गर्न सक्ने, राजनीतिक टिका टिप्पणी धुरन्धर दिन सक्ने प्रखर राजनीतिक वक्ता आउनुभएको छ पछिल्लो समय।
संसद यसै एकछिन, अब तपाईँलाई म एउटा कुरा के भन्नु होइन, तपाईँले यस्तो छ, एकछिन संसदको हालत, एकछिन संसदको हालत त देखिहाल्नुभयो।
एक पछाडि अर्को बताउनुहोस् त।
कमसेकम यसपालि केपी ओलीले सुरुङ मार्गको सुरुवात गर्दै थिए, यिनीहरूले उद्घाटन गर्न पाए, एउटा भिडियो पनि ल्याउन पाए। कमसेकम केपी ओलीले सुरुवात त गरिदिएको, फेरि फटाइ भन्नु हुँदैन, केपी ओलीले सुरुङ मार्गको सुरुवात गरेको होइन, सहानुभूति होइन, गरेको कुरालाई त गरेको भन्नु पऱ्यो नि।
हजुरबाप्रति तपाईँको सहानुभूति जाग्न थाल्यो।
त्यसले गर्दा यिनीहरूले रिबिन काट्न पाए। त्यहाँदेखि उता अब के को रिबिन काट्छ? कुन ग्यासको लाइन छ, अब दसैँमा हाहाकार हुँदैछ।
अब ग्यासको लाइन छ,
मैले भनेको छु त दसैँसम्म टिक न।
सिलिन्डर भर्नु भएको छ, कतिवटा सिलिन्डर छ घरमा तपाईँको?
होइन, मलाई त यस्तो छ, मलाई त्यस्तो गाह्रो छैन, मलाई त्यस्तो गाह्रो छैन, म बोर्डरमा बसेको मान्छे, मलाई त्यस्तो गाह्रो छैन, क्लियर कुरा हो, मलाई त्यस्तो गाह्रो छैन हो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने,
एलपिजी ग्यासको बुलेटै ल्याएर राख्नु भएको छ घरमा।
होइन, मलाई म आवश्यक पऱ्यो भने छिराउन सक्छु, मलाई त्यो गाह्रो कुरो होइन। एलपिजी ग्यासको बुलेटै पनि छिराउन सक्छु, त्यो तागत छ, किन क्लियर कुरा होइन। तर मलाई मात्रै एलपिजी ग्यास भएर भएन नि, सम्पूर्ण नेपालीलाई हुनु पर्यो।
पेट्रोलको मूल्य बढ्यो, 200 लिटर माथि पुग्यो, 200 रुपियाँ लिटर।
होइन, पेट्रोलको त्यो होइन, त्यसले गर्दा त कति बढेको छ त्यो कुरो छोडिदिनु न। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, विकासको नाम छैन जम्मा। यहाँ अहिले धमाधम काम भइरहेको के हो थाहा छ? मैले अस्ति भने नि, उँभोतिर फर्काउने, चिलायो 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 भनेर सबैलाई उँभो फर्काउने, मुनिबाट चल्ला चोड्ने काम भएको छ। उँभोतिर जम्मैलाई यो उ गराएर अहिले धार्मिक द्वन्द्व फैलाएर सेनालाई कमजोर बनाएर, धार्मिक द्वन्द्व फैलाए, सेना कमजोर बनाएर सेनाको ब्यारेक हाने।
अब सेनाको
राजाका पालादेखि पनि मान्छेले ओहो यो त राजाको सेना है, यो त बडा महाराज धीराज पृथ्वीनारायण शाहको सेना हो नि, यो त राजाको सिनुर पहिरेको सेना हो, देश एकीकरण गर्ने सेना हो, त्यो लिगेसी बोकेको सेना हो नि त, पृथ्वीनारायण शाहको फोटो राखेर बसेको सेनाको ब्यारेक भत्कायो हो यो राजु पाण्डे भन्ने मान्छेले। ल हेर्नुहोस् त, भत्कायो नि त, त्यो बालेनकै निर्देशनमा भएको हो फेरि, किनभने टेस्ट गरेको क्या यिनीहरूको हिम्मत हेरौँ न,
अफिसरलाई खुलेआम धम्काए, देख्नु भएन? त्यस्तो सहेर बस्ने तपाईँ दुर्गाजी।
क्याप्टनलाई धम्क्यायो। वास्तवमा एउटा कुरो के थियो भने नि, त्यो त्यहाँ नि साँच्चीकै क्याप्टन हुन्थ्यो, साँच्चीकै ऊ हुन्थ्यो भने नि त्यहाँ त्यो भत्काउनु थाल्दा सुट आउट गर्नुपर्ने हुनुपर्ने स्थिति हो क्या।
तर नागरिकको लागि बाटो खोलेको भन्छन् फेरि।
होइन, नागरिकको लागि बाटो खोल्ने त एउटा प्रक्रिया होला नि त, एउटा संसद त पुग्दैन नि यार। हुन त अब यिनीहरू गति छाडा हो एकछिन नि, यिनीहरू गरे अब एकछिन एकछिन यहाँ सुन्नु न,
तर आज कसले छुन सक्छ राजुनाथ पाण्डेलाई? तपाईँले भनेर हुन्छ राजुनाथ पाण्डे भनेको प्रधानमन्त्रीको सच्चा सिपाही।
त्यो त बालेनको सिपाहीले भत्काइदियो, सच्चा सिपाहीले। त्यो त अघि मैले भने नि, धोतीको जुम्रो टाउकोमा पुगेपछि के हुन्छ त थाहा छ? घुमेको घुमै गर्छ नि, रना लागेको हो त्यो, त्यो पनि बालेनको धोतीको जुम्रो। यति बुझ्नु न कुरो।
तर रोएका छन् हिजो टिकाराम यात्रीको कार्यक्रममा गएर धर धर आँखाबाट आँसु झारेर, बलिन्द्र आँसुका धारा झारेर देख्नु भएन राजुनाथ पाण्डे रोएको?
तपाईँले अब यिनीहरूले चेत्तै जान्छन् त, कस्ता कस्ता मान्छेलाई सांसद बनाएको रहेछ, कुन क्वालिटीका मान्छे रहेछन्, त्यो त देखिरहेछ त, सदनमा देखिरहेछ त। छ्या, सदनको हालत त्यस्तो, सदनलाई के भन्नु हो कि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यहाँ तपाईँले सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने रोहिङ्ग्या र टिबेटियनहरूको गुरिल्ला भित्र्याउने प्लान हो, यति बुझ्नुहोस्।
अब तिब्बतियनहरूको कार्यक्रम हुँदैछ नेपालमा,
होइन, त्यो त अहिलेलाई स्टप भयो। हामीले धेरै आवाज उठायौँ, त्यो स्टप भयो, त्यो स्टप भएको छ केही समय, अहिले केही समयलाई होइन रोकियो।
रोकियो अहिले एकछिनलाई।
यसमा भारतको पनि इन्ट्रेस्ट होला, चाइनाको पनि इन्ट्रेस्ट होला, होइन, रोकियो अहिलेलाई, केही समयलाई रोकियो। तर यिनीहरूले यस्तो क्रीडा स्थल बनाएको छ देशलाई। अब अहिले तपाईँलाई थाहा छ अमेरिकन युथ काउन्सिलको, France youth council, Chinese youth council है, हिजो चिनिया युथ काउन्सिलले कति 21 जनालाई पास गर्यो, 8 जना त वकिल छन् है।
चिनिया youth council हो,
अब अमेरिकन युथ काउन्सिलले त्यसै गरेको छ, लन्डन युथ काउन्सिल, ए ब्रिटेन युथ के छ, बेलायती युथ काउन्सिल,
ब्रिटिस युथ काउन्सिल।
सबैको काउन्सिलै मात्रै।
यहाँ नेपालको युथ काउन्सिल कोही छैन।
अनि नेपाली युथ काउन्सिल कोही छैन। अनि तपाईँको चाहिँ नि सब नेता सबै बिकुवा, सजिलो क्या, 1-2 करोडमा बिक्ने।
आहा
मैले अघि पनि भने त यिनीहरूभन्दा त धेरै स्ट्यान्डर्ड हुन्छन् त्यो सोनागाछीका, कलकत्ताका सोनागाछीका मान्छेहरू। अब यहाँभन्दा के भन्नु,
आहा। खैर, अब मधेस आन्दोलन पनि देख्नुभयो र साम्प्रदायिक दङ्गा, हिन्दू र मुस्लिमको दङ्गा पनि देख्नुभयो। त्यसमा विभिन्न विज्ञप्तिहरू पनि सरकारका तर्फबाट पनि विज्ञप्ति, सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठक, सर्वपक्षीय छलफल, हिन्दू र मुस्लिमका अभियन्ताहरू राखेर गरेको छलफल, खिचाएको फोटो देख्नु भएन।
होइन मैले
सरकार कति सरकार छ भन्ने प्रत्याभूति भएन तपाईँलाई भने सुदन गुरुङको दौडा
एकछिन यहाँ सुन्नु, सुदन गुरुङले गएर उ गरेको सबै राजसभाका कार्यकर्तालाई हिन्दू बनाएर गरेको रहेछ, हिन्दू सम्राट सेना बनाएर। हिजो अस्ति रवि लामिछानेले आफ्नै पार्टीका मुस्लिम समुदाय र हिन्दू समुदायलाई गराएर रहेछ, त्यो पनि क्लियर भइगयो।
ए राखेर आफ्नै कार्यकर्ता राखेर फोटो खिच्या हो।
अब हिजो अस्ति सुदन गुरुङले के गर्यो भने हिन्दूको यहाँ छन् नि त अब मान्छेहरू, पुराण भन्ने, व्यवसाय चलाउने, धर्मलाई व्यवसायी बनाउने मान्छेहरू, धर्म बेचेर खाने मान्छेहरू, क्लियर कुरा म त भन्ने, त्यो पुराण भनेको 8 लाख र 7 लाख लिने मान्छेहरू, धर्म बेच्ने मान्छेहरूलाई बोलाएर नि सुदनले गर्न खोजेको, भन्न खोजेको के हो मैले बुझिनँ। हामी धर्म बेच्दैनौँ, हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापनाका लागि उच्च स्तरीय कार्यदल बनाएर संविधान संशोधन गर्ने भनेर नि क्याबिनेटबाट पास गराएको छ नि त। एकातिर मेरो शरीर छ, एकातिर सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर जगदीश खरेल सञ्चार मन्त्री नाटक गरेको हो नि त। हेरौँला हामी पनि, हेरौँला न, हेरौँला न, त्यो नाटकले थाम्छ कि थाम्दैन, सबै कुरा देखिन्छ।
सबै कुरा देखिन्छ होइन? त्यसो भए जसरी दङ्गा नियन्त्रण भयो, दङ्गा त नियन्त्रण भयो नि त, अहिले त शान्ति छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको घटना, यो दङ्गा नियन्त्रण गर्न बालेनको राष्ट्रको नाममा सम्बोधनले काम गर्यो कि राजाको प्रेस विज्ञप्तिले काम गर्यो?
राजाको प्रेस विज्ञप्तिले काम गरेको, राजाको एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने आज पनि नि सम्पूर्ण एकछिन सम्पूर्ण हिन्दूहरूका घरमा आगो लाग्यो, हिन्दूहरू एकछिन हिन्दूहरूका मान्छेहरू गोली लागेर मरे है, तर पनि राजाको सम्बोधन आएपछि नि हिन्दूहरूले मन थामे आशाले, बालेनको सम्बोधनले होइन, बालेनको सम्बोधन हेरेकै हो नि।
आज यसमा क्लियर हुनुपर्छ है त। तपाईँ राजालाई मात्रै सबै, तपाईँ राजालाई मात्रै सबै जसको भारी बोकाउन खोज्ने तपाईँले राजालाई। तर चर्चा थियो अब मोरङबाट जनकपुरसम्म राजाको चाहिँ सवारी सुरु हुन्छ, सद्भाव र शान्ति सवारी भन्ने चर्चा थियो। के साँचो कुरा हो त्यो? यत्तिकै दङ्गा भइरह्यो भने
अनि त्यो त मलाई थाहा छैन, त्यस्तो त्यो नभएको कुरा गर्दिनँ होइन, होइन तर
आवश्यक पर्न सक्थ्यो त्यो पनि।
होइन राजा भनेको त्यो पनि एउटा शक्ति हो। तपाईँलाई म आज एउटा सिम्पल कुरो भन्छु, राजा अहिले यस्तो छ देशको स्थिति भनेर राजा खुरुखुरु हिँडेर जानुभयो भने राजालाई कसैले चलाउन सक्छ? त्यहाँ दरबारमा आउनुभयो भने कसैले चलाउन सक्छ? बालनका सेनाले रोक्न सक्छन्? छ त्यो दम?
तर राजुनाथ पाण्डे जान्छ नि खम्बा बनेर अगाडि उभिन, बालेनको सिपाही।
अनि हामी पनि छौँ नि, त्यो उसलाई रोक्ने खम्बा त त्योभन्दा खतरा खम्बा हामी होला नि। त्यसले गर्दाखेरि त्यो खम्बा केही पनि होइन कि सांसद देश, यो देशको सांसदको हैसियत होइन, यो देशको सांसदको हैसियत छ नि है।
अब तपाईँको पहिलाको सुप्रिम कमान्डर, तपाईँले मरे त क्रिया नै गर्छु भनेको व्यक्ति प्रचण्डलाई कहिले आउँछ स्थिरता? कहिले काङ्ग्रेससँग मिल्ने, कहिले माओवादीसँग, कहिले एमालेसँग, के गरे आयो स्थिर नहुने तपाईँ भन्दा म मरेपछि स्थिर हुन्छ भन्नु, दारे हात लगाएर त्यो देख्दा कस्तो महसुस गर्नुभयो तपाईँले, ल भन्नुहोस् त।
मैले कहिले पनि उहाँको त्यो होइन, यस्तो हुन्छ नि, प्रचण्डलाई त अब के भन्नु, आफ्नै पालामा त्यत्रो सुप्रिमो एउटा विज्ञप्ति निस्किँदा, प्रचण्डको विज्ञप्ति निस्किँदा 56-57 सालतिर नि मान्छेहरू चिया चौतारामा कुरा हुन्थ्यो, आज त प्रचण्डको विज्ञप्ति आयो भनेर। त्यही प्रचण्ड आज त्यत्रो शान सौगतमा पुगेको, त्यही प्रचण्डको घरमा आगो लागेर आज नि त्यसरी हिँड्नु परेको छ। गल्लीको त्यो गल्लीको कुकुरको इज्जत छ यार, त्योभन्दा किन हिँड्नु यस्तो भएर चाहिँ बेइज्जती भएर, किन हिँड्नु यस्तो बेइज्जती भएर?
प्रचण्डको छैन इज्जत त्यसो भए।
प्रचण्डले यस्तो बेइज्जती भएर बरु आश्रममा गएर बस्नु नि। मैले राजनीतिक छोडेँ,
भनेको खप्तडतिर गएर बसे पनि हुन्छ,
खप्तडमा त जाने खालकै मान्छे होइनन्।
किन भन्नुहोस् त?
त्यो त बाबा खप्तड बसेको ठाउँमा, त्यो त एउटा ऐतिहासिक ठाउँ हो, त्यहाँ गयो भने त प्रचण्ड गयो भने त बिग्रिन्छ, अशुभ हुन्छ।
ठाउँ नै दूषित हुन्छ त्यसो भए।
के कुरा गर्नु प्रचण्डको कुरा के कुरा गर्नु? प्रचण्डको खोइ प्रचण्डको जनयुद्ध, खोइ 17,000 मान्छेको रगतले लतपतिएको सम्पत्ति जनयुद्ध भन्ने चिज खोइ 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 पार्टी। अनि के पार्टी न पार्टी न नगरौँ।
अरूको विषयमा धेरै टिका टिप्पणी नगरौँ, किनभने गणतन्त्र ल्याएको प्रचण्डले हो, त्यही व्यवस्थामा तपाईँ आज बोलिरहनु भएको छ।
तपाईँले एउटा कुरो
तपाईँहरूले त राष्ट्र संस्था चाहनुहुन्छ नि, हिन्दू राष्ट्र ल्याउनु चाहनुहुन्छ नि, तर खैसकेको तपाईँहरूले।
होइन, यो गणतन्त्रको कुरा छोडिदिउँ कि यो गणतन्त्रको कुरा यहाँ सुन्नु न, यो गणतन्त्र सणतन्त्र भनेको त्यस्तै।
रविन्द्र मिश्रको स्ट्याटस पढ्नु भएको छैन, प्रचण्डको पथमा चलिरहेछ नेपाल भनेर?
अब रविन्द्र दाईको के कुरा हो त्यो पनि नगरौँ होइन, अहिले कुरा गरेर काम छैन। अहिले जम्मा जम्मी हामी कुन ठाउँमा पुगेका छौँ भने नि, हामी सबैभन्दा खतरा भनेको टिओबी, यहाँ सुन्नु न, टिओबी र रोहिङ्ग्या भित्रिँदैछ, त्यसमा सचेत हुनुहोस्।
कहाँ पुगेका छौँ ल? अब प्रधानमन्त्री
नेपाली सेना पनि सचेत होस्, नेपाल प्रहरी पनि सचेत होस्, किनभने नेपाल प्रहरीको आइजिबीले नै भनिसक्नुभयो खतरा छ भनेर। आइजिबीले रोहिङ्ग्या भित्र्याउने काम भयो भनेर र बोर्डरबाट एउटा रोहिङ्ग्या भित्रेको 40,000सम्म खर्च गरेर भित्राइरहेका छन्, यो कुरा बुझ्नुहोस्। र धेरै ठुलो विस्फोट हुँदैछ यहाँ, पुरै सेटिङमा चाहिँ धेरै ठुलो विस्फोट हुँदैछ यो दसैँ अगाडि, यो कुरामा तपाईँहरू बुझ्नुहोस्।
पुरै सेटिङमा भइरहेछ। होइन, सामाजिक सद्भाव ल्याउँ के, शान्ति ल्याउँ के, एकता त्यो एकता बिथोल्ने कुरा नगरौँ क्या दुर्गाजी।
मैले ल्याउँदा हुन्छ र अब टिओबी भित्रको भित्रै, एकछिन रोहिङ्ग्या भित्रको भित्रै, टिओबी भित्रको भित्रै हो कि होइन? नहुने नहुने काम उनीहरू गर्छन्, अनि मैले शान्ति ल्याउँ भन्दा हुन्छ? शान्ति मैले कसरी ल्याउँ?
मुखले त भनौँ न शान्ति शान्ति भनौँ न।
शान्ति त भनेकै छ नि, अशान्ति त भनेको छैन। हामीले गएर के मुस्लिमलाई काट, हिन्दूले मुस्लिमलाई काट, हामी भन्दैनौँ, काट त्यस्तो कुरा गर्दैनौँ।
एकजना
अब त्यही कुरालाई अहिले फेरि जोडेर फेरि त्यति मात्रै काटेर काट काट भनेर हालिदिन्छन् यहाँ त। त्यसले गर्दाखेरि समस्या छ होइन। बरु त्यो चाहिँ कटाएर अहिले फ्याँकिदिनु होला, अरू भनेको त्यस्तै हो।
अब यो 3 महिनाभित्रमा हिन्दू राष्ट्रको विषयमा एउटा ठोस निष्कर्षमा पुग्ने राजनीतिक बहस चलाउने, उच्चस्तरीय राजनीतिक बहस भनेर सुदन गुरुङले मधेसमा गएर एग्रिमेन्ट गरेर आउनुभयो, सहमति गरेर आउनुभयो हिन्दू राष्ट्र बनाउने सवाललाई। अब सुदन गुरुङले नै हिन्दू राष्ट्र ल्याइदिएपछि तपाईँहरूको के काम?
अनि यहाँ आएर के भन्नुभयो? होइन ठिकै छ, हेरौँ न। अनि यहाँ आएर के भन्नुभयो? हिन्दू राष्ट्र ल्यायो भने त लडाइँ हुने रहेछ होइन, गृहयुद्ध हुने रहेछ, आफै भन्दै थियो त। त्यो सबै नाटक हो, त्यहाँ थुमथुम्याएको कि यो थुमथुमिनेवाला छैन। वार पारमा गयो कि अब वार कि पार, तपाईँ बुझ्नुहोस्, वार कि पारको लडाइँमा गयो
अब राज संस्था फर्किने सम्भावना कति छ?
होइन।
किनभने 20 वर्ष भइसक्यो गएको, राजा गएको।
हेर्नु हेर्नु, एकछिन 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 एकछिन, 35 वर्षको पनि हेरेँ, 35 महिनाको ए 3, 4, 5 महिनामा जनता कहाँ पुगे होइन। पुराना पनि हेरेँ, नयाँ पनि हेरेँ है। पुरानाले के फ्याँकेको भन्दा राजा भएन, अब कहाँ जान्छ मान्छे? मान्छे जाने कहाँ? हेर्दै जानुहोस् न, धेरै टाइम छैन।
भनेपछि राज संस्था फर्किन्छ होइन?
होइन नफर्के नेपाल रहँदैन। हिन्दू राष्ट्र र राज संस्था नफर्के या हिन्दू राष्ट्र नभए, हिन्दू अधिराज्य नभए देश फर्के रहँदैन, यो कुरामा बुझ्नुहोस्।
भनेपछि अब दुर्गा प्रसाईले सिंहासनमा बसाल्ने, धवल शमशेर राणाले शिरपेच पहिराइदिने, राजदण्ड दिने कसले हो?
राजदण्ड त तपाईँहरूले दिँदा भइगयो नि, पत्रकारहरूले, हामीले किन दिने? पत्रकारहरूले दिने हो राजदण्ड।
त्यो दिन आउँदैछ होइन?
मैले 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 राज हेर्नुहोस्, राजा आउने दिन
नारायण हेटीभित्र मनोज सापकोटाले शङ्ख बजाउने
त्यो अब कसले शङ्ख बजाउँछन् त्यो मलाई थाहा छैन, त्यो भन्दै मैले बिदा लिएँ, नमस्ते।
होइन। विस्तृत बृहङ्गम छलफल छ, अझै धेरै कुरा बाँकी छ हामीसँग, धेरै कुरा बाँकी छ।
के कुरा बाँकी छ?
अब यो अन्तर्राष्ट्रिय जाउँ, इरान, इजरायल र अमेरिकाको जसरी लडाइँ भइरहेछ, तपाईँ त संसारको राजनीतिलाई गहनतम ढङ्गबाट निहालेर अध्ययन गरेर बस्ने व्यक्ति हो, यो के भइरहेछ ल भन्नुहोस्।
यो
तेलको लडाइँ जुन छ नि मध्यपूर्वमा,
होइन होइन, अब यस्तो हो, यो अर्काको देशको चासो लिएर अहिले हामीलाई काम छैन। अर्काको देशको चासो लिएर होइन, त्यो एकछिन एकछिन, तेल कसरी मग्यो?
तर तेल महँगियो, नेपालको अर्थतन्त्र डामाडोल भयो त्यसले।
तपाईँले एउटा कुरो बुझ्नु न, हर्मुजको तेल यहाँ रसियाबाट आएको तेल नेपाललाई दिँदैछ। भुटानमा त्यो तेल एकछिन यहाँ सुन्नु न, नेपाललाई 58 रुपियाँमा तेल दिएको छ। सुन्नुहोस् कुरो, अहिले पनि हो भारतमा तेलको भाउ बढेको छैन।
तर क्रुड ओइलको मूल्य भनेको त संसारव्यापी एकैचोटि बढ्ने र घट्ने हो नि, एउटै रेट हुन्छ।
होइन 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 होइन, यो देखाएको मात्रै हो। एकछिन होइन होइन, संसारको रेट एउटै हुन्छ। एकछिन, भारतले मालदिप्स, बङ्गलादेश, श्रीलङ्का, नेपाल, यो चारवटा देशलाई,
भुटान अनि
भुटान त्यही त, बङ्गलादेश, मालदिप्स, श्री हुन्छ 18-19 खर्बमा पुग्छ, 20 खर्बमा।
ब्याङ्कमा पैसै पैसा।
ब्याङ्कको सिडी रेसियो 50-50मा आउँछ, ब्याङ्क ढल्छन्, सेयर मार्केट गयो होइन, गयो होइन।
गयो गयो।
उद्योगपतिहरू
सेयर मार्केट ढलाउनु कसैको भूमिका छ भने तपाईँको छ भनेर भन्नु।
सबै विदेशी, यहाँ सुन्नु न, विदेशी, अब लगानी छैन हो, राजस्व जिरो छ। अब हेर्दै जानु न के हुन्छ, हेर्दै जानु न, दसैँसम्म हेर्नु भन्दैछु त।
तर 16 खर्ब राजस्व उठाउने सरकारले लक्ष्य लिएको छ, त्यही अनुसार अगाडि बढेको छ। स्पिडमा बुलेट ट्रेनको गतिमा अर्थमन्त्री दौडिरहनु भएको छ राजस्व उठाउन।
के कुन अनि राजस्व उठ्नको लागि व्यापार चल्नु पर्यो होला नि त, खोइ त व्यापार कम
बिजुली बाँच 5% उठाउने, शिक्षा र स्वास्थ्यको प्रधानमन्त्रीले कटौती गरिदिनु भयो, राइड सेयरबाट उठाउनु 2 दर्जन अधिकमा कर बढेको छ नि अहिले।
होइन होइन,
हेर्नुहोस् त, देश तरक्कीको बाटोतिर अगाडि दौडेको।
ए बाबा हेर्दै जाउँ न। आज मैले भनिदिएको छु 6 खर्बभन्दा माथि पैसा उठेछ भने आउने साल 6 देखि 8 खर्बभन्दा उठेछ भने लेखेर राख्नु होला भित्तामा, उठ्दैन।
उठ्दैन है त्यसो भए, पैसा छैन मान्छेसित।
कुन नेपालीसँग पैसा छ? को मान्छेसँग क्रय शक्ति छ? को मान्छेसँग क्रय शक्ति छ भन्नु न, तपाईँले बुझ्नु न कुरा।
तर कामेष्टी मिलेको छैन प्रधानमन्त्री र अर्थमन्त्रीको। हेर्नुहोस् त लाल जोडी
छ छ
सम्बन्ध हेर्नुहोस् न।
सम्बन्ध एकदम राम्रो छ होइन। अलि एकै पर्खिन्न, भदौसम्म पर्खिन्न,
भदौमा के हुन्छ? पानी पर्छ, झरी लाग्छ, तिज आउँछ।
भदौसम्म पर्खिन्न, भदौसम्म पर्खिनु, पर्खिनु न, दसैँसम्म पर्खिनु भन्दैछु त। किन आत्तिनुहुन्छ अहिले? 2-3 महिना 4 महिना पर्ख्यौँ नि, हेर्दै जाउँ न, हेर्दै जाउँ न।
परराष्ट्र
यिनीहरूले सुरुवातै यिनीहरूको गलत भयो क्या, सुरुवातै गलत भयो क्या, गरिबका आँखाबाट आँसु बगे क्या सुरुवातमै, बुझ्नुभयो?
गरिबको आँखाबाट आँसु बग्यो भने त्यसले ठुलो
पहिरो जान्छ।
धक्का लाग्नेवाला छ।
यिनीहरू सक्सेसै भएनन् नि, सुरुवातै बिगारे क्या। सोसियल मिडियामा अर्कालाई मुख छाडेर सोसियल मिडियामा बाटो देखाएर हुन्छ? सोसियल मिडियामा बाटो देखाएर, सोसियल मिडियामा गाली गरेर, सोसियल मिडियामै भाँड भैलो गरेर त हुँदैन होला। पेट त सोसियल मिडियाले भरिँदैन होला, भरे भात पकाउने ठाउँमा उसले भरिँदैन होला। आमा बालेनले देश बनाउँछ भनेर भन्ने त रवि लामिछाने नै हो नि त, बनाइदियो त देश त।
हो, तर आज रोस्ट्रममा उभिएर रवि लामिछानेले भन्नुभएको देश अगाडि बढिरहेछ, देश सुशासनको बाटोमा, विकासको बाटोमा द्रुततर गतिमा अगाडि बढेर देश बनेको देख्न नसक्ने तपाईँहरूलाई ड्यासिङ दिएर भन्नुभयो रवि लामिछानेले।
बनाइदियो होइन? त्यो त हिजो केपी ओलीले पनि एकछिन गएको छ, गएको छ। त्यो त उसले भनेन आज दुर्गा प्रसाई यसो भन्नुभयो त सुशासन, दुर्गा प्रसाईलाई पक्रेका पक्रेछौँ, सुशासन गरेका गरेछौँ, त्यो भनेन नि रवि लामिछानेले। दुर्गा प्रसाईलाई आउने बित्तिकै पक्रिन्छौँ, सुशासन गरेको गरेछौँ भनेन। अनि युवा जति लखेटेका लखेटेछौँ, दिनको 10,000 युवा विदेश पठाएका पठाइछौँ, सुशासन गरेका गरेछौँ।
5 वर्षलाई प्रधानमन्त्री बालेनलाई बनाउने हो, देश बनाउने हो, दायाँ बायाँ केही छुन्छ नि।
यिनीहरूले योजना ल्याउनु पर्थ्यो नि। एकछिन एकछिन, यिनीहरू एकछिन यिनीहरूले योजना के भने, यिनीहरूले योजना के एउटा ल्याए बनाए त, आमा बालेनले देश बनाउँछ, आमा देश बन्छ भनेर मक्ख पर्नु होला तपाईँहरू।
आमा बालेनले देश बनाउँछ, रविजीको भनाइ त्यो हो नि त।
ल नमस्ते, हस्, धन्यवाद।
होइन, दुई चारवटा प्रसङ्ग अझै बाँकी छ।
हत्तेरिका हैरान भयो।
अब विदेश नीतिको विषय भने गल्फतिर नजाउँ, अमेरिकातिर नजाउँ, छिमेकी दुईवटा राष्ट्र चीन र भारतलाई कस्तो ट्रिट गर्नुपर्छ? अहिलेको परराष्ट्र मन्त्रीले गरेको ट्रिट ठिक छ कि छैन? किनकि बालेन अब भारत जाने चर्चा पनि छ। मोदीले एयरपोर्टमा स्वागत गर्न आउने बालेनलाई, दुनियाँको सबैभन्दा युथ प्राइम मिनिस्टरलाई, अब रवि चीन जाने, सी जिनपिङसँग भेटघाट गर्ने।
ठिक छ। आज कति तारिक हो? आज कति तारिक हो? 7 तारिक, 6 तारिक होइन?
6 तारिक।
अस्ति बालनजीहरूले खबर पठाएको थियो दिल्ली, 15 अगस्तको, यो अगस्त 6 होइन, 15 अगस्तको मुख्य ऊ बनाइदिनु पऱ्यो, हामी सबै स्वीकार्न तयार छौँ। अब भित्री कुरो है, हामीलाई पनि सूचना छ है, हुँदैन भन्ने
ए बोलाउ ए भनेको 15 अगस्तको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री बालेनलाई प्रमुख अतिथि चिफ गेस्ट बनाउनु पर्यो
दिवसको बनाइदिनु पऱ्यो भनेको थियो, हुँदैन भने है।
स्वतन्त्रता परेडमा।
अब 7 दिन बाँकी छ है।
भने भारतले बोलाउन मानेन,
होइन, बालनले भारतले बोलाइदियो त अस्ति जयसवालले भने त हामीले उहाँलाई निम्तो गरेको छ भनेको, तर कहिले कुन मिति भनेर भने निम्तो त गरेकै थियो।
डेट सेट भनेन।
पहिला केपी ओलीलाई पनि बोलाएकै थियो नि, बोलाएकै थियो।
तर कुमार ब्यान भारत गएको भन्ने कुरा त अस्वीकार गर्यो नि त जयसवालले।
कुमारबेन उता रुपडिया गएर फर्केका हुन्,
ए बर्डरसम्म पुगेर फर्के।
पुगेर फर्केका हुन्। कुमारबेन मात्रै होइन, भूपदेव शाह पनि गएर फर्केका हुन्, होइन?
किन गएका थिए तिनीहरू?
होइन, त्यही डोभाल सरलाई भेट्ने अनि एकपल्ट मिलाइदिनु पऱ्यो भारत भ्रमण। अस्ति अब ठुलो कुरा गरिहाल्यो, हामी उहाँहरूले भनेको कुरा मान्न तयार छौँ भनेपछि यता चाइना र इन्डियाले मिलेर लिपुलेक र कालापानीमा व्यापार सुरु गरे होइन, ल गर देखा भनेर देखाइदिइसके त सेना पठाउनु पऱ्यो नि त।
लिपुलेकमा सुरु भयो, नेपाल किन चुप लागेर बसेको छ अहिले?
अब अहिले सुस्तामा हेर्नुहोस् लडाइँ,
दुर्गाजी, तपाईँहरू जस्ता अभियन्ताहरू किन बोल्नुहुन्न?
हामीले किन बोल्ने, हाम्रो हातमा के छ?
लिपुलेकको बाटो भएर अहिले चाइना र इन्डियाको व्यापार सुरु भयो हाम्रो भूमिबाट।
होइन होइन अनि यो कसले गरेको त?
तपाईँहरू जस्ता राष्ट्रवादी व्यक्तिहरू बोल्नु पर्दैन।
होइन, हामीले के गर्ने, हामीले गर्ने के हो? दुईटा देशसँग सही तरिकाले ब्यालेन्स नमिलाउँदा यो स्थिति आएको। त्यही भएर भोलि देश हराउन सक्छ, त्यही भएर देश हराउन सक्छ, नेपाली हराउन सक्छन्।
होइन, बालेनले सुम्पेकै हो त लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतलाई।
सुम्पेको हो, सुम्पेको सुम्पेको
बालेन भनेको त ग्रेटर नेपाल समेत नेपालमा ल्याउँछु भनेर नक्सा राखेर बस्ने हिजोको मेयर आजको प्रधानमन्त्री होइन।
हो। हिजो अस्ति ग्रेटर नेपाल राख्नेले अहिले के अब त व्यापार सुरु भयो नि त। अब देखियो नि त हैसियत अस्ति कस्तो देखाउँथे, चट्ट एकातिर एम्बासेडरहरू होइन।
यस्तो आरोप तपाईँ लगाउने?